नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार मौलाएको यसलाई कसरी चिरफार गर्न सकिन्छ, नेपालभित्रको राजनीति कसरी मौलाइरहेको छ र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भ्रष्टाचार भन्ने विषय र सहकारी सम्बन्धी रवि लामिछानेको के कस्तो भइरहेको छ, थुनामा यति बेला के हुन्छ, निस्कन सक्छन् सक्दैनन् भन्ने यी सम्पूर्ण विषयमा जानकारी दिने गर्दछौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुरु गरौँ। उपनिर्वाचन रूपन्देही 3 मा स्वतन्त्र उम्मेद्वार दिने लेखनाथ गैरेको घोषणा। विद्या भण्डारी सक्रिय राजनीतिमा आउने भएपछि अध्यक्षबाटै प्रस्ताव हुन्छ। रघुजी पन्थ र बहराइन पुगेका कुलमानले गरे राजनीतिमा आउने सङ्केत। उज्यालो भविष्यको घोषणा हुने पनि देखिएको छ। हात्ती आयो हात्ती आयो फुस्स बनिरहेको राजावादीको आन्दोलन कस्तो रहला त? सत्ता फेरेको निर्णायक प्रयास देखिएको छ। देउबा र प्रचण्डको गोप्य भेटवार्ताले के जनाउँछ त? यस विषयमा पनि हामीले गम्भीर रूपमा तपाईहरूलाई जानकारी दिनेछौँ। श्रीमती सहित 4 जनाको हत्यापछि प्रहरीलाई राजेन्द्रको फोन, मैले मान्छे मारेको हुँ पक्रन आउनुहोस् भनेको अवस्था छ। काठमाडौँका मेयर बालेन शाहले अब नयाँ क्रान्तिका साथ पार्टी खोल्ने घोषणा गरेका छन्। त्यसमा को को समावेश होला त? यति बेला सहकारी ठगी सम्बन्धी कुन कुन मुछिएका छन्, जीबी राई कहाँ छन् त? जीबी राई नेपाल आएका हुन् वा मगाइएको, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। बहराइन पुगेर कुलमान घिसिङले गरे राजनीतिमा आउने सङ्केत, उज्यालो अभियानको घोषणा। नेपालमा 18 घण्टासम्म लामो लोडसेडिङ हटाएर चर्चामा आएका नेपालका विद्युत प्राधिकरणका पूर्व प्रबन्धक निर्देशक कुलमान घिसिङले उज्यालो अभियानको घोषणा गरेका छन्। बहराइनवासी नेपाली समुदायले आफ्नो सम्मानको रूपमा शुक्रबार आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रममा उनले यस्तो घोषणा गरेका हुन्। नेपाली श्रमिक आबद्ध भएका विभिन्न सङ्घ संस्था तथा गैर आवासीय नेपाली सङ्घको तर्फबाट उनलाई अभिनन्दन गरिएको थियो। बहराइनवासी नेपालीद्वारा संयुक्त रूपमा आयोजित नागरिक अभिनन्दनका आयोजक फुलबहादुर बल र नेपाल क्लबका अध्यक्ष दीपक गुरुङ, गैर आवासीय नेपाली सङ्घ बहराइनका अध्यक्ष राजु श्रेष्ठ, पूर्व अध्यक्ष लक्ष्मी गिरी, जनजाति महासङ्घका अध्यक्ष रविन्द्र कुमार तुम्गाङले र घिसिङले पनि विभिन्न रूपमा अभिनन्दन पत्र हस्तान्तरण गरेका छन्। नागरिक अभिनन्दन ग्रहण गर्दै घिसिङले आफू कुनै पार्टीको झन्डा लिएर खाडी क्षेत्रमा नआएको समेत बताएका छन्। म कुनै पनि पार्टीको झन्डा लिएर आएको होइन, म कुनै पनि पार्टीको घोषणा गर्न बहराइन आएको पनि होइन, म सरकारी कर्मचारी वा सरकारको प्रतिनिधि भएर पनि आएको होइन। घिसिङले भने, एउटा जिम्मेवार नागरिक भएर हिसाबले तपाईहरूसँग हातमा हात मिलाउन, साथमा साथ मिलाउन, तपाईहरूको सङ्कल्पलाई अभिनन्दनका रूपमा ल्याउन र तपाईहरूको सुझाव सल्लाह सुन्न आएको हुँ। उनले बहराइनमा उज्यालो अभियान सुरु गरेको बताएका छन्। यो उज्यालो अभियान बहराइनबाट सुरु गरेका छौँ, यो अभियान अरू देशमा पनि पुग्नेछ। उनले भने, तपाईहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ र त्यसरी नै मेरो पाइला पनि अगाडि बढ्नेछ। तपाईहरूको साथ सपोर्टको माया र अपेक्षा गरेको छु। घिसिङले आफ्नो अभियानबारे थप बताएनन्, तर हालै समाचार एजेन्सी नेपाल न्युज बैङ्कसँग पनि कुरा गर्दै उनले सबै जनताको मुहारमा उज्यालो गराउने गरी आएको छु र सोचेको छु। मैले 30 वर्षसम्म जुन डेलिभरी दिएर एउटा ठाउँमा पुगेँ, सोही क्रममा लोडसेडिङ अन्त्य मात्र होइन, घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा ल्याउनेदेखि देशभर विद्युतीकरण गर्ने गरिएको छ। त्यति मात्र नभएर भारतदेखि बङ्गलादेशसम्म विद्युत निर्यात भयो। अब उज्यालो नेपाल वा उज्यालो अभियान भनेको बत्तीकै मात्र उज्यालो भएन, अब मेरो अँध्यारो हटाउने ठाउँ धेरै छन्, धेरै क्षेत्रमा अँध्याराहरू छन्। त्यसैले यस क्षेत्रहरूमा अँध्यारो हटाउन तपाईहरूले साथ दिनुपर्ने कुलमान घिसिङले बताएका छन्। एक प्रसङ्गको जवाफमा घिसिङले हाम्रो मान्छे होइन, राम्रो मान्छेलाई प्राथमिकता दिनुपर्ने बताएका हुन्। हामीले जनतामा आत्मविश्वास जगाउन सकेनौँ भने देशको विकास हुन सक्दैन, त्यसकारण निराशा बढ्दो छ। यी सबै कुराहरूलाई सम्बोधन गर्न राम्रो मान्छेले लिडरसिप गर्न जरुरी छ। देशको समग्र अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा गर्दा त्यो क्षेत्र राजनीतिक पनि हुन सक्छ, तर कसरी अघि बढ्ने भन्ने विषयमा हामी छलफल गरेर अगाडि बढ्नेछौँ। घिसिङले बहराइनपछि युएई र ओमन, कतार विभिन्न सङ्घ संस्थाले आयोजना गर्ने कार्यक्रममा सहभागी भइरहनेछन् र अगस्त महिनामा उनी अमेरिका र बेलायत जाने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी दिएको छ। पदावधि सकिन झन्डै 4 महिना मात्रै बाँकी रहेका घिसिङलाई कार्य सम्पादनमा 0 नम्बर दिँदै गत चैत महिनामा सरकारले बर्खास्त गरेपछि उनी सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्च गएका थिए। सरकारले उक्त निर्णयको विभिन्न राजनैतिक दल तथा नागरिक समाजवादीलाई पनि विरोध बनाएको थियो। उनले सुरु गरेको उज्यालो अभियानलाई अनि छिटै राजनीतिमा आउन सक्ने सङ्केतको रूपमा हेरिएको छ। कुलमान घिसिङ आउनुपर्ने जरुरत पनि देखिएको छ। कुलमान घिसिङ जस्तो एउटा देशको सफल व्यक्तित्वलाई जसरी 4 महिना अगावै यो सरकारले निकाल्यो, त्यसरी नै अब कुलमान घिसिङले अब आएर र आफ्नो सङ्घ संस्था सङ्गठन आएर र त्यसमा आबद्ध भएर यी पुराना नेताहरू र पार्टीहरूलाई सखाप गर्ने उनको जनचेतना छ। जनताले साथ दिनुहोस्, के गर्नुपर्छ सबै मलाई थाहा छ, म जनताको अपेक्षा गर्दछु। तपाईँहरूले माया गर्नुभयो भने 10 देखि 15 वर्षभित्रमा साँच्चै नै उज्यालो नेपाल बनाउनेछु। जसरी मैले विद्युतको क्षेत्रमा उज्यालो नेपाल बनाएको छु, त्यसरी नै पुरै क्षेत्रमा र पुरै सन्दर्भमा होल नेपाललाई म उज्यालो बनाएर सुखी नेपाल, हाम्रो नेपाल र हामी नेपाली भन्ने हामीले गराउन सकिन्छ। त्यसको लागि सबैजनाले साथ दिनुपर्ने हुन्छ र भ्रष्टाचार गर्नु हुँदैन। जसले भ्रष्टाचार गर्छ त्यस्तो व्यक्तिलाई झुन्ड्याएर मार्नुपर्ने समेतको उनले चेतावनी दिएका छन् र सबैलाई उनको तर्फबाट सबैलाई अपिल समेत गरेका छन् कि सबै आएर हामी सबै लागेर जानुपर्दछ। यसमा रवि लामिछाने पनि केही फरक धार राखे तापनि र उनको पार्टी भए तापनि यति बेला कुलमान घिसिङले रवि लामिछाने राम्रो मान्छे भएको र रवि लामिछानेलाई पनि सँगै लिएर जान सक्ने उनले बताएका छन्। कुलमान घिसिङले रवि लामिछाने स्वतन्त्र पार्टी, त्यसै गरी काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ, रोहित, त्यसै गरी विभिन्न क्षेत्रमा रहेका बुद्धिजीवी संस्था वर्गहरूलाई पनि समेटेर जान सके अझ राम्रो हुने र कसैले पनि त्यहाँ भित्र आएर दादागिरी गर्ने र भ्रष्टाचार गर्ने गर्यो भने त्यस्तोलाई फाँसी दिएर सजाय दिनुपर्ने कुलमान घिसिङको माग छ। यसैगरी हात्ती आयो हात्ती आयो फुस्स बन्यो राजावादीको आन्दोलन। वर्ष 2081 को अन्त्य र 2082 को सुरुवातमा नेपालमा राजावादी आन्दोलन गडगडायो। राजावादी आन्दोलन सम्झिँदा कालो दिनका रूपमा दर्ज भयो 2081 चैत 15 गते। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको कडा सन्देश फागुन 25 गते विमानस्थलबाट निर्मल निवाससम्म भव्य स्वागत भयो। सम्भवतः गणतन्त्र स्थापनापछि राजधानी काठमाडौँ र देशभर नै राजतन्त्रको बारेमा ठूलो आन्दोलन पहिलो पटक नै भयो। कित्ता कित्तामा विभाजित राजावादीहरू हदसम्म एक ठाउँमा आए। राजा फर्काउने नाममै तीन कुनेमा भएको हिंसात्मक आन्दोलनको जिम्मेवारी न राजावादीहरू दलले लिए न त मेडिकल व्यवसायी दुर्गा प्रसाईले उस्काए। निर्मल निवासले नै लियो, तर तिनकुने घटनामा मुख्य दोषी नै दुर्गा प्रसाईलाई देखाएर उम्किएका राजावादी दलहरू तिनका नेताहरू यति बेला पुनः आन्दोलन गरेका थिए, तर पनि त्यो आन्दोलन तुइएको कुकुर जस्तै बन्न पुग्यो। संयुक्त जनआन्दोलन परिचालन समितिको नेतृत्वमा जेठ 15 गते काठमाडौँको शान्ति बाटिकाबाट त्यहाँको भोलिपल्ट अर्थात् जेठ 16 गते माइतीघर संयुक्त रूपमा आन्दोलन भयो। परिचालन समितिको संयोजक नवराज सुवेदी लिङ्गदेन संसदमा रहेको भन्दै जानकारी गराए, तर उग्र कार्यकर्ताहरूले संसद चाहेको भए आन्दोलन किन गर्ने भन्दै कार्यक्रम नै बिथोले। दुवै दिन राजावादी समर्थकहरूको उल्लेखनीय सहभागिता रह्यो। त्यसपछिका केही दिनहरू आन्दोलन भए तर पनि जनसहभागिता घट्दै गएपछि आन्दोलन कमजोर बन्दै गयो। जेठ 21 गते नवराज सुवेदी नेतृत्वमा गठन भएको संयुक्त जनआन्दोलन परिचालन समितिको आगामी रणनीति तय गर्न बैठक बोलाइयो। पहिलो चरणको आन्दोलन सकिएको र दोस्रो चरणको आन्दोलनको रणनीति तय गर्ने उद्देश्य बनाइएको थियो। विभिन्न 44 संस्था र सङ्गठनहरू व्यक्तित्वलाई पनि त्यहाँ बोलाइएको थियो। अन्य नेताहरू त्यहीँ पुगे पनि राजा समर्थक मुख्य दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यहाँ थिएनन्। सुरुमा उपस्थित कार्यकर्ताहरूले लिङ्गदेलको खोजी गरे। केही बेर धैर्यता देखाएका उनीहरूले राजेन्द्र लिङ्गदेलले देखेर आन्दोलनको रणनीति बिगारेको समेत प्रचार गर्न सुरु गर्यो। त्यसपछि त्यहाँ उपस्थित एक समूह उग्र बन्दै गएको थियो। राजावादीहरू राजा चाहिन्छ भनेर हिँडेकाहरू संसदमा किन घुसेको? यदि तिमीहरूलाई यही संसद ठिक छ, यही संस्था र यही परिस्थिति ठिक छ भने राजा ल्याउन भन्दै किन उफ्रिएको भन्दै राजेन्द्र लिङ्गदेनलाई आफ्नै कार्यकर्ताहरूले प्रश्न तेर्साएका थिए। राजेन्द्र लिङ्गदेन, तपाईँ अहिले किन संसदमा घुसिरहनु भएको छ? तपाईँलाई यही कार्य, यही व्यस्तता र यही सम्पादक सबै ठिक छ भने तपाईँले राजा ल्याउँछु भन्दै उफ्रिनु औचित्य नरहेको समेत राजावादीका कार्यकर्ताले राजेन्द्र लिङ्गदेनलाई चेतावनी दिएका थिए। उता भने रवि लामिछानेलाई चार कारणहरू छँदा छँदै पनि यति बेला जेल हाल्नुको मुख्य कारण भनेकै राजनीतिक प्रतिशोध साधिएको प्रश्न देखिएको छ। राजेन्द्र लिङ्गदेनले पनि भनेका छन्, रविलाई जेल हाल्नुको मुख्य कारण भनेको राजनीतिक प्रतिशोध साधिएको उनको पनि भनाइ छ। तर राजावादीहरूको जस्तो आन्दोलन अहिले राप्रपाको नरहेको, राप्रपाको जस्तो रासपाको नरहेको देख्न सकिन्छ। रासपाले यही राजनीतिमा टेकेर र यही धरातलमा टेकेर राजा होइन, हामीले नै केही गर्नुपर्छ, तर भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ र माथि पनि राजनीतिक प्रतिशोध साध्नु हुँदैन भन्ने रासपाको जोडबल छ भने राप्रपाले राजा नै आउनुपर्छ भन्ने छ। तर राजा नै आउनुपर्छ भन्ने दलहरूले राजा कसलाई बनाउने भन्नेमा यति बेला उनीको टुङ्गो बुङ्गो नलागेको देख्न सकिन्छ। किनभने राजा आउने राजा आउने भन्दा राजा चाहिँ को बन्ने विषयमा पनि यति बेला गम्भीर भएको छ। राजा त आउने, आफै राजा बन्ने, राजा को बन्ने त ज्ञानेन्द्र शाह बन्ने कि राजेन्द्र लिनेर बन्ने या ज्ञानेन्द्र शाही बन्ने या नवराज सुवेदी बन्ने, को बन्ने त राजा भन्नेमा पनि आफै भित्र किचलो मचेको देख्न सकिन्छ। रवि लामिछाने छुट्न सक्ने चार कारणहरू प्रष्ट हुँदाहुँदै पनि सरकारले प्रतिशोध साधेको प्रष्ट देखिएपछि यति बेला रासपा झन झन उग्र बन्दै गएको छ। रासपाले कुनै पनि हालतमा नछाड्ने, यदि रवि लामिछानेलाई जेल हाल्यो भने झन 84मा तिमीहरूको पत्ता साफ हुने, कोही पनि बाँकी नरहने यति बेला रासपाले चेतावनी दिएको छ। आन्दोलनको रामताप बढेपछि हौसिएका राजावादीहरूले नेतृत्व आन्दोलनलाई अघि बढाउने सङ्केत गरेपछि अहिले निराशा जस्तो देखिएको छ। केही समय राजावादी बहस चोक चोकमादेखि चौतारासम्म चिया पसलहरूसम्म हुन्थ्यो, तर फागुन 25 गते र चैत 15 गते हुँदै असार 15सम्म पुग्दा राजावादी आन्दोलन हात्ती आयो हात्ती आयो फुस्स जस्तो भइसकेको छ। यसरी हात्ती आयो हात्ती आयो फुस्स जस्तो राजावादीको आन्दोलनले राजालाई कसरी फर्काउला र यो व्यवस्थालाई कसरी मुल्याउन सक्छ भन्ने कुरामा पनि यति बेला बहस हुन थालिसकेको छ। राजावादीहरू नै राजा ल्याउने भन्नेहरू एक ठाउँमा नहुँदा यो राजावादीहरूको आन्दोलन तुइए जस्तो देख्न सकिने यति बेला विश्लेषकहरूले बताउन थालिसकेका छन्। तपाईँलाई के लाग्छ?